रियल I love you नै भन्ने चाहिँ कोही हुनुहुन्न जस्तो लाग्छ मलाई होइन। देखेपछि सानोलाई झुर्लुकै मेरो मन हुन्छ लुका। त्यो मलाई पनि स्टाफ नर्स बन्ने मेरो चाहना थियो। यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र। सायद मेरो त्यो नजुरेको होला, त्यस्तो I love you भन्ने मान्छे चाहिँ त्यो भेट्ने दिन नजुरेको होला।
www.fewatimes.com.
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका शर्मिला रमौली। यसै गरी आजको खण्डमा हामीसँग फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि आउनुभएको छ अहिलेकी निकै नै सुन्दर, यसै गरी व्यस्त चर्चित गायिका, लोक गायिका भन्नुपर्छ, सरिता कार्की हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ सरिताजी।
धन्यवाद। साथै सम्पूर्ण फेवा टाइम्सको यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण श्रोतालाई मेरो नमस्कार टक्राउन चाहन्छु।
निकै नै राम्रै देखिरहनु भएको छ है। आफै मेकअप गर्नुभयो कि ब्युटी पार्लरमा?
म खासै राम्री हुन्छ नि, त्यो त्यति राम्री त छुइनँ होइन, तर पनि श्रोता दर्शकले अनि मेरो साथीभाइले चाहिँ राम्री छौ तिमी भनिदिनुहुन्छ, खुसी लाग्छ। स्पेसल तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, राम्री भनिदिनु भयो। मेकअप चाहिँ म आफै गर्छु।
ओके, आफै गर्नुहुन्छ। एकदमै राम्रै हुनुहुन्छ है। तपाईँलाई नराम्रो लाग्न सक्छ, तर हामीले चाहिँ हेर्दाखेरि तपाईँ एकदमै राम्रो हुनुहुन्छ।
एकदम धन्यवाद राम्री भनिदिएकोमा फेरि पनि तपाईँलाई।
निकै व्यस्त हुनुहुन्छ है। पछिल्ला दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ व्यस्त भन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ अलिकति ब्याकै छु भन्नुपर्छ होइन। भर्खर मात्रै पञ्चेबाजा एल्बम एक महिना अगाडि त्यसमै व्यस्त, त्यही काममा चाहिँ व्यस्त थिएँ। एल्बमलाई चाहिँ समय दिएर अहिलेको समय भन्नुपर्दा चाहिँ अब यस्तै छ।
र फ्ल्यास ब्याकतिरै जाऊँ है। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? तपाईँको बाल्यकालको चाहिँ स्वभाव चाहिँ कस्तो किसिमको थियो?
म चाहिँ गोर्खामा जन्मिएको, मेरो घर चाहिँ गोर्खा हो। हाम्रो परिवार ठुलो थियो, मेरो दाइ दिदीहरू बहिनीहरू होइन, बुवा मम्मी आउसिन्थ्यो। त्यसपछि भनेको हामी साधारण परिवारको मान्छे होइन। अब म चाहिँ अलिक कान्छीतिर पर्थेँ, मेरो बहिनी आज म काइँली पर्थेँ। हामी चाहिँ त्यति दुःख गर्नु परेन, दाइ दिदीहरूले हामीलाई हुर्काएको हो एकदमै। र मलाई अहिले गाउँमा जाँदाखेरि मलाई पहिला देख्ने मान्छेहरूले तँ सरिता नै होस् त भन्नुहुन्छ क्या। म त्यति चाहिँ सोझी, घरभरिको सबैभन्दा सोझी छोरी म, कसैसँग नबोल्ने होइन। घरमा कोही आयो भने चाहिँ भित्रतिर लुक्न जान्थेँ। मेरो एकदमै यो बानी चाहिँ छ नि, अहिले पनि नचिनेको मान्छेसँग चाँडै नजिक हुँदिनँ।
त्यसो भए लजालु स्वभावको हुनुहुन्थ्यो है। अहिले चाहिँ एकदमै बानी परिसकेको छ जस्तो छ। अहिले चाहिँ त्यति लजालु हुनुहुन्न है?
त्योभन्दा पनि नचिने जे अलिकति परिचय नभए मान्छेसँग चाहिँ अलिक टाढै हुन्छु होइन। अलि धेरै बोल्दिनँ अहिले पनि, चिनजान भइसकेपछि त फेरि मसँग कसैले बोल्न सक्दैन जस्तो लाग्छ।
र तपाईँले चाहिँ पहिला सुरु तपाईँको यो साङ्गीतिक क्षेत्र चाहिँ मेन कुरा चाहिँ लोकदोहोरी साँझबाट होइन आफ्नो करियर सुरु गर्नुभयो, गीत त्यहीँबाट गाएर एउटा कर्मचारीको रूपमा कार्यरत हुनुभयो लोकदोहोरी साँझमा। एउटा महिला भइसकेपछि नाइट ड्युटी पनि गर्नुभएको थियो। लोकदोहोरी साँझ भन्ने बित्तिकै नाइट ड्युटी नै हुन्छ है। तपाईँलाई त्यो नाइट ड्युटी गर्दाखेरि कतिको अप्ठ्यारो भयो कि भएन त्यो समयमा?
म 12 वर्ष, अहिले 12 वर्षमा टेक्दैछु होइन। 12 वर्ष भयो अहिले दोहोरी साँझमा मैले गीत गाएको चाहिँ। अहिले आज पनि गाउँदैछु म। हिजो चाहिँ अर्को काम गर्थेँ, अहिले चाहिँ मेरो आफ्नै सानो दोहोरी साँझ चाहिँ खोज चलाएर चाहिँ मैले आफै आफ्नो दोहोरीमा नि म आफै गाउँछु। र धेरै नै अहिले त अझै सहज भइसक्यो। त्यति बेला त एकदमै गाह्रो थियो केटी मान्छेलाई, हुन्छ नि हरेक कुरामा घरबेटीदेखि हामी त अर्कोको घरमा बस्नुपर्ने मान्छे होइन, हामीलाई कोठा पनि राति काम गर्ने मान्छे भन्नुहुन्थ्यो उहाँहरूले। देखि लिएर अब प्रत्येक आउने त्यहाँ खाना आउने, दोहोरी साँझमा खाना आउने कस्टमरले पनि अलिकति अर्को नजरले हेर्नुहुन्थ्यो, छुट्टै नजर, त्यो त छँदैछ होइन। र पछिल्लो समयमा त अहिले त अब धेरै अब सबै कुरा परिवर्तन भइसक्यो होइन। सबैजनाले दोहोरी साँझ भने पहिलोपटक म दोहोरी साँझमा काम गर्दाखेरि मेरो परिवारले पनि अस्वीकार गर्नुभएको थियो, दोहोरी साँझमा काम गर्ने यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे होइन, त्यस्तो थियो। तर अहिले पछिल्लो समयमा त धेरै अब विकसित भइसकेको छ। अहिले त अब नर्मल मान्छेहरू पनि गीत गाउन थालिसके होइन, दोहोरी साँझमा छन्। त्यही भएर अहिले चाहिँ त्यति गाह्रो छैन, त्यति बेला चाहिँ एकदमै गाह्रो थियो मेरो पालोमा चाहिँ, जब म 15 वर्षको थिएँ दोहोरी साँझमा काम गर्दाखेरि होइन।
टिनेजबाटै सुरु गर्नुभयो। तपाईँले भर्खरै भन्नुभयो है, परिवारबाट अस्वीकार भन्नुभयो, सहमति थिएन। त्यतिखेर कन्भिन्स गर्न चाहिँ म दोहोरी साजमा गीत गाउँछु भनेर कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो भयो?
एकदमै। मेरो दाईहरू त अझै मसँग 2-3 वर्षै बोल्नु भएन होइन। अनि अब सबैजनाले अब जब जो काठमाडौँ बसेर जानुभयो नि उहाँहरूले अलिक गलत सुनाइदिनु हुँदो रहेछ। अनि त्यसपछि हुन्छ नि अब छोरी बिग्री यो टाइपले चाहिँ जहाँ मम्मीहरूले त छोड कि हामीलाई छोड कि त जागिर छोड भनेर भन्नुहुन्थ्यो, बिहे गर भन्नुहुन्थ्यो त्यति बेला जब म 15 वर्षकी थिएँ होइन। पछि त अब पछि मैले एल्बमहरू नि गरेँ, पछि बुझ्दै जानुभयो अनि राम्रै भयो त्यसपछि।
तपाईँले लोकदोहोरी साँझमा सुरुवाती दिनहरूमा गीत गाउनुभयो, पछिल्लो मिडिया क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
म चाहिँ अब धेरै वर्ष नै दोहोरी साँझमा गीत गाइरहेको थिएँ, दोहोरी साँझमै कन्टिन्यू गरिरहेको थिएँ मैले। र पछि म चाहिँ ठमेलमा पोखरा दोहोरी साँझमा चाहिँ काम गर्थेँ होइन। त्यहाँ विभिन्न साथीहरू हुनुहुन्थ्यो, अनि शिव हमाल दाईहरू हुनुहुन्थ्यो होइन, सबैजना। अनि मैले गीत गाएको सुन्नुहुन्थ्यो, एल्बम गर भन्नुहुन्थ्यो उहाँहरूले। अनि त्यस्तै भइरहेको थियो। अब त्यति बेला हामीसँग आर्थिक अब एउटा दोहोरी साँझमा काम गरेर काठमाडौँमा चाहिँ कोठा भाडा तिरेर खानुपर्ने अवस्था थियो होइन। अनि त्यसपछि भन्ने बित्तिकै त्यो असम्भव थियो। अनि त्यसपछि मेरो साथी महेन्द्र गौतम, अहिलेको चर्चित मोडल हुनुहुन्छ उहाँ, उहाँले नि मलाई एकदमै फोर्स गर्नुहुन्थ्यो, एल्बम गर, तिम्रो स्वर राम्रो छ होइन भन्नुहुन्थ्यो। अनि सबैजनाको कुरा माने। अनि शिव हमाल दाजुलाई नै मैले भनेँ, शिव दाई एउटा गीत बनाइदिनुहोस् न त, म गीत गाउँछु भने। त्यसपछि उहाँले, हामी जब स्टेजमै थियौँ यसरी गीत गाउने बेलामा, सर त म तिमीलाई यस्तो गीत बनाइदिन्छु भनेर उहाँले ठ्याक्कै गीत रचिहाल्नु भयो होइन। मलाई पनि एकदम मन पऱ्यो, हुन्छ ओके गरौँ भन्यौँ। अनि त्यसपछि त्यसलाई चाहिँ समय दियौँ होइन, एकदमै अब राम्रो पनि भयो गीत। मेरो पहिलो एल्बम नै म हुन्छ नि सरिता कार्की भनेर अलिकति स्थान दियो त्यो गीतले चाहिँ मलाई, एकदमै सफल पनि भएको थियो र मैले चाहिँ अवार्ड पनि जितेको थिएँ नवगायिकाको त्यति बेला।
हजुर, त्यो बेलामा चाहिँ फर्स्ट टाइम गीत पनि रेकर्ड गर्नुभयो, त्यही टाइममा नवगायिकाको अवार्ड पनि प्राप्त गर्नुभयो। त्यो टाइममा एउटा खुसी हुन्छ नि, त्यो कस्तो प्रकारको खुसी थियो, त्यो अनुभव हामीसँग साट्नु मिल्छ?
हो, त्यो त एकदमै खुसी थिएँ एकदम। अब पहिलोपटक गीत गाएँ अनि पहिलोपटकै अवार्ड जितेँ, एकदम खुसीको त अब त्यो भन्नै परेन, कति खुसी कति खुसी।
फ्यामिलीबाट पनि रेस्पोन्स आयो होला नि कतिको, अब चाहिँ छोरीले केही गरेछ, हामीले चाहिँ छोरी सही बाटोमै लागेको रहेछ भन्ने अनुभव फ्यामिलीलाई पनि भयो होला नि?
एकदमै। त्यसपछि त अब सबैजनाले होइन सपोर्ट गर्ने त्यो हुन्छ नि, अब केही हुन्छ, अब छोरीले केही गर्छ त्यो त अवश्यले भनिहाल्नुहुन्छ होइन आफ्नो बुवा आमाले एकदमै। अनि त्यसपछि सपोर्ट भयो मलाई, परिवारको पनि सपोर्ट भयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो। एकदमै त्यति बेला चाहिँ खुसी लाग्छ सम्झिँदा अहिले पनि।
ओके, पहिलो गीत एकचोटि गाएर सुनाइदिनुहुन्छ कि?
हुन्छ, गाउँछु। अलिकति असन्चो छु, हुन त कलाकारले भन्ने त्यही हो अरे भन्छन् होइन, तर पनि म चाहिँ साँच्ची नै एकदमै अहिले चाहिँ चिसो लाग्छ, अलिक घाँटीको प्रब्लम भइरहेछ, तर पनि गाउँछु एक टुक्का मात्रै मेरो श्रोता दर्शकको लागि। कहिले रोए तिम्रै याद जगाउन, कहिले रोए त्यही यादलाई बगाउन, यहाँ भन्दा नि कति रुनु छ र, यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र। धन्यवाद। अलिकति समस्या भइरहेछ त्यही भएर।
तपाईँको घर गोर्खा आम पिपल, घर वर्षमा कतिचोटि जानुहुन्छ?
म त गइरहन्छु, मम्मी मात्र रहेछ अहिले घरमा, त्यही भएर अहिले चाहिँ म केही समय अगाडि त्यो दुर्घटना भएँ, स्कुटर दुर्घटना भएपछि अलिक हिँड्न अहिलेसम्म राम्रोसँग हिँड्न सक्दिनँ, त्यही भएर उकालो हामी चाहिँ हिँड्नुपर्छ गाउँमा होइन। अनि दसैँमा गएको थिएँ, अनि अब चाहिँ म केही समयपछि जान्छु, लगभग वैशाखतिर जान्छु। यो वर्ष चाहिँ ग्याप भयो मेरो होइन, नभए नि म वर्षमा 6-7 चोटि घर गइरहेको हुन्छु।
गायिका हुनुभन्दा अगाडि र गायिका भइसकेपछि घर जाँदा कस्तो रेस्पोन्स पाउनुहुन्छ?
अगाडि अब यस्तो हो त्योभन्दा नि अहिले चाहिँ अगाडि जाँदा त अब कसैलाई को आयो को गयो मतलब हुन्थेन होइन। अहिले चाहिँ अब अलिकति छुट्टै दृष्टिले हेर्नुहुन्छ गाउँमा। अब म गएपछि ल सरिता आएको छ भनेर हेर्ने हुन्छ नि, घर जाँदा गाउँतिर घर घरमा चाहिँ निस्किएर हेर्नुहुन्छ, खुसी लाग्छ त्यो चाहिँ। पहिला र अहिले चाहिँ धेरै फरक नै छ।
अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भयो नि यहाँले?
खै के कसको के नसोध्नु रे, कसको के नसोध्नु रे होइन। मेरो चाहिँ पढाइ चाहिँ मेरो बिचमै ब्रेकअप भएको हो होइन। यति मात्रै अहिलेलाई।
यहाँलाई नर्स बन्ने इच्छा थियो है?
एकदमै म स्टाफ नर्स बन्ने मेरो धेरै ठुलो सपना थियो, तर सपना देखे जस्तो कहाँ सबैको पुरा हुन्छ र होइन। मैले पहिला पनि फेवा टाइम्सलाई इन्टरभ्यू दिएको थिएँ कुरामा चाहिँ सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, तर कसैलाई पाइलट बन्ने इच्छा ऊ त्यहाँ नपुगेको अवस्था हुन्छ। त्यो भएर मलाई पनि स्टाफ नर्स बन्ने मेरो चाहना थियो बच्चादेखि नै। म चाहिँ पढ्दा म राम्रो पढ्थेँ फेरि होइन, बाध्यता त्यस्तै त हो नि, आफ्नो आफ्नो बाध्यताले चाहिँ मैले बिचमा चाहिँ मेरो पढाइ रोकियो। अनि त्यसपछि गायिकातिर सायद आज नर्स भए गायिका पनि थिइनँ होला, गायिका भए नर्स पनि थिइनँ, त्यो भएको होला सायद। भगवान्ले जे लेखिदिनु भएको छ नि भाग्यमा चाहिँ यो गरी खा भनेर लेख्नु भएको छ भने त्यही भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
जति स्वर मिठो छ है त्यति नै सुन्दर पनि हुनुहुन्छ है। प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ? रमाइलो कुराकानी गरौँ न।
प्रेम प्रस्ताव भन्दा पनि अब साथीहरूले, अब साथी एउटा गायिका भइसकेपछि साथीहरू फ्यानहरू त धेरै धेरै हुनुहुन्छ होइन। त्यस्तो अहिलेसम्म I love you, real I love you नै भन्ने चाहिँ कोही हुनुहुन्न जस्तो लाग्छ मलाई होइन।
न यो स्थानमा अलिकति तपाईँ ठुलो स्थानमा पुगिसकेपछि न डराएका पो हुन् कि?
त्यस्तो पनि नहोला सायद। अब कसैलाई मलाई मनपर्छ भने त्यो भन्न त के ठुलो कुरै भएन नि होइन। यदि हटली भन्न चाहनुहुन्छ भने भन्न पनि मिल्यो, तर त्यस्तो त होइन होला सायद। मेरो त्यो नजुरेको होला, त्यस्तो I love you भन्ने मान्छे चाहिँ त्यो भेट्ने दिन नजुरेको होला।
सरिता कार्कीलाई मन पराउनेहरू पनि धेरै हुनुहुन्छ है, माया गर्नेहरू पनि धेरै हुनुहुन्छ, बिहे गर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ होला है। उहाँहरूलाई चाहिँ जानकारी गराइदिइहालौँ न, सरिता कार्कीको अपोजिट पोस्ट चाहिँ खाली छ कि छैन?
त्योभन्दा नि अब मैले भनिसकेँ नि त, चाहना त धेरै हुन्छ होइन। होला कसैलाई सरिता कार्कीसँग बिहे त्यो नहोला सायद, त्यति सोच्नु भएको छैन होला होइन, त्यतिसम्म नजाउँ। त्यही हो ठुलो कुरा। म त्यो छैन, मलाई श्रोता दर्शकको माया छ, सबैजनाले मलाई माया त्यही त भयो त। एकदमै
जानकारी चाहिँ अपोजिट पोस्ट चाहिँ खाली नै हो है।
एकदमै खाली त म खाली नै हो एकदमै।
अहिले भने एकदमै खुसी हुनुभयो होला है तपाईँका फ्यानहरूभन्दा पनि तपाईँलाई माया गर्नेहरू है। अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनुभएको छ?
लगभग 2 दर्जन भयो होला सायद मेरो आफ्नै एल्बम। मैले आफै हुन्छ नि, आफै लगानी गरेर होइन, आफैले सबै कुरा गरेको चाहिँ लगभग 2 दर्जन भयो। अरू पनि गाएको छु फटाफट एक दुईवटा, त्यति मात्रै हो।
2 दर्जन भन्नुभयो, तीमध्येहरूमा आफ्नो गीत आफूलाई मनपर्ने गीत चाहिँ कुन चाहिँ हो? यो गीत चाहिँ मलाई नै साह्रै आफैलाई कस्तो राम्रो छ भनेर आफूले धेरै गुनगुनाउने गीत चाहिँ कुन चाहिँ हो नि?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ।
आफ्नो हातको औँला छ नि 5वटा बराबरी हो अरे के, त्यही भएर एकदमै हुन्छ नि मलाई सबै सबै राम्रो लाग्छ। त्योभन्दा पनि अझै सबै राम्रो छ, तर पनि मलाई मेरो पहिलोपटक भएर होला होइन, सबै कुरा म त्यो हुन्छ नि, त्यो चाहिँ यहाँभन्दा नि कति रुन्छ र चाहिँ मलाई अलिकति बढी मन पर्यो होइन, नत्र पनि सबै बराबरी नै हो, सबै राम्रै छ।
विशेष दर्शक श्रोताबाट विशेष रेस्पोन्स आएको गीत चाहिँ कुन चाहिँ हो नि?
सबै गीतलाई त सबैले राम्रो भनिदिनुहुन्छ श्रोता दर्शकले, अब त्यो त मलाई ठिक्क पार्नु भएको पनि हुनसक्छ होइन, तर पनि राम्रो गीतलाई राम्रो भनिदिनु श्रोता दर्शकको हात हो होइन, र सबै गीतलाई नै राम्रो छ भनिदिनुहुन्छ। मेरो खोलीमा जलुका एकनारायण भण्डारी दाइले लेख्नु भएको थियो, एकदमै एकदमै के अहिलेसम्म पनि दोहोरी साँझहरूमा अब म मेला महोत्सवहरूमा सबैजनाले गाइदिनुहुन्छ क्या, एकदमै हुन्छ नि त्यो चाहिँ खुसी लाग्छ मलाई। पोखरातिर जानुहोस् होइन, दोहोरी साँझहरूमा एकचोटिमा चाहिँ 2 3 4 पटक चाहिँ अफर आएको पनि छ क्या यो गीत, एकदम श्रोता दर्शकले एकदम मन पराइदिनु भएको गीत हो यो पनि मेरो। र अरू मायालु हजार र जुनकिरी त त्यसै नै त्यतिकै अब हुन्छ नि, एकदमै राम्रो भयो, सबैको रेस्पोन्स राम्रो पाएको।
नेपालमा हुने महोत्सव कार्यक्रमहरूमा चाहिँ कतिको अफर आउँछ यहाँलाई?
टन्नै आउँछ भन्न मिल्दैन होइन। पोहोरसम्म चाहिँ म धेरै मेला महोत्सवमा जान्थेँ र अहिले पछिल्लो समयमा विभिन्न संस्था अब हाम्रो प्रतिष्ठानहरू हुनुहुन्छ, प्रतिष्ठानले चाहिँ गर्नुहुन्छ होइन, प्रोग्रामहरू गर्नुहुन्छ। र कति हामी कलाकारहरू कतिजना अहिले यो विषयमा चाहिँ हामी अलिकति पछाडि छौँ, किनभने हाम्रो नाम आउँदा पनि काटेर चाहिँ प्रतिष्ठानकै कलाकार साथीहरू जानुहुन्छ अरे, जहाँसम्म मैले सुनेअनुसार चाहिँ होइन। त्यही भएर अलिकति मेला महोत्सवमा कमै हो। अब पर्सनल छुट्टै प्रोग्राम गरेर आयोजकले बोलाउने होइन, मलाई बोलाउने आयोजकहरूले बोलाइरहेको हुन्छ। तर पनि यो महोत्सवहरूतिर चाहिँ अलिकति जालझेल हुँदो, राजनीति हुँदो रहेछ मैले बुझेअनुसार होइन, त्यही भएर अलिकति कमै छु म।
अनि विदेशको कार्यक्रमहरूमा चाहिँ कतिको अफर छ?
अब केही समयपछि जाँदैछु र केही समय अगाडि चाहिँ म मेरो पहिलो भ्रमण चाहिँ जापान हो। त्यति बेला एकदमै, अहिले त एकदम सजिलो छ जापान जानलाई, त्यति बेला चाहिँ म जाने बेलामा चाहिँ अब 2012तिर होइन, एकदमै गाह्रो थियो हुन्छ नि, अब एकदम गाह्रो, एक दुईजना मात्रै कलाकार जाने समय थियो त्यति बेला चाहिँ। अहिले चाहिँ अब ओहिरो लगाएर जानुहुन्छ, अहिले चाहिँ अब सजिलो छ जापानको लागि कलाकारलाई, त्यही भएर त्यही नै हो।
अघि भर्खरै तपाईँले भन्नुभयो यहाँनिर नेपालको कार्यक्रमहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ नामहरू काटिन्छ भनेर भन्नुभयो है, त्यो कारण चाहिँ के आयोजकलाई तपाईँ आफूले खुसी पार्न नसक्नु भएको हो कि न के तालमेल केही नमिलेको जस्तो?
त्योभन्दा पनि यस्तो एउटा प्रतिष्ठानभित्र, म प्रतिष्ठानमा छैन अहिले कुनै पनि हुन्छ नि, अब म एकचोटि गएको पनि हो प्रतिष्ठानमा हुन्छ नि, अब त्यो त्यहाँ सदस्य बन्न पनि गएको थिएँ, के मिलेन के मिलेन म छैन होइन। र अहिले चाहिँ अब प्रतिष्ठानभित्र धेरैजना कलाकार हुनुहुन्छ र महोत्सव पनि प्रतिष्ठानभित्रकै मान्छेहरूले गर्नुहुन्छ र त्यहाँ चाहिँ अब सबैलाई हुन्छ नि, त्यो आफ्नो सँग यही भित्रको मान्छे लगाऊँ भन्ने हुन्छ, उहाँलाई पनि त्यही भएर उहाँहरू पनि जानुहुन्छ होइन। उहाँहरूले आफ्नो भित्र प्रतिष्ठानभित्रको मान्छेहरू कलाकार मात्रै लानुहुन्छ जहाँसम्म लाग्छ मलाई।
तपाईँले आफ्नो गीतहरूमा त आफूले मोडलिङ गरि नै हाल्नुहुन्छ है, प्राय राम्री पनि हुनुहुन्छ, कतिको बाहिरबाट अरूको गीतहरूमा चाहिँ अफर कतिको आउँछ कि आउँदैन यहाँलाई?
त्योभन्दा नि म गायिका नै हो, मलाई त्यस्तो अफर अब कुनै दिन कुनै समय गर्नुभएको थियो होला कसैले होइन, तर मैले नाइ भनेको त मलाई गर्ने, म गाउने मान्छे हो, मलाई अभिनय गर्न आउँदैन साँच्चै भन्नुपर्दा। मैले आफ्नो गीतमा चाहिँ रहर पनि हुन्छ नि त, आफ्नो गीतमा चाहिँ आफै गरौँ भने, तर अरूकोमा चाहिँ त्यस्तो केही सोच छैन मेरो।
अब चाहिँ एउटा गीत गाइदिनुहोस् न त।
हुन्छ, एउटा गीत गाउँछु म। एकनारायण भण्डारी दाईले लेख्नु भएको हो, लय शब्द उहाँको, सितारा म्युजिकबाट आएको गीत हो यो चाहिँ। पानीको धित मर्दैन मैले नि, तिम्रो झल्को मेट्दैन कोइले नि, हे खोलीमा झलुका देखेपछि सानोलाई झुर्लुकै मेरो मन हुन्छ हलुका, देखेपछि सानोलाई झुर्लुकै मेरो मन हुन्छ हलुका। Thank you.
Sarita कार्कीलाई माया गर्ने दर्शक श्रोताले जति पनि तपाईँको भिडियोहरू हेर्नुहुन्छ, सबै भिडियोहरूमा महिला मोडल फरक फरक भए तापनि पुरुष मोडल चाहिँ एउटै पाउनुहुन्छ उहाँहरूले है। उहाँहरूको यो खुल्दुलीलाई चाहिँ कसरी मेटाउनुहुन्छ?
यस्तो हो, अब के भनौँ, महेन्द्र गौतमजी चाहिँ मेरो प्राय गीतमा उहाँ हुनुहुन्छ। त्यो कारण चाहिँ के भने नि, उहाँको म अगाडिदेखिको फ्यान होइन, र पछि समय हामी साथी, नजिकको साथी, उहाँको काम मलाई मनपर्छ। अब उहाँले गरेको कामहरू राम्रो छ, उहाँको अभिनय चाहिँ श्रोता दर्शकले पनि मन पराउनुहुन्छ होइन। कारण त्यही, अरू केही कुनै कारण नभएर उहाँको चाहिँ अभिनय राम्रो छ। मेरो गीतलाई चाहिँ, मैले गाएको गीतलाई उहाँको अभिनय सुट गर्छ भनेपछि किन त अरू महेन्द्रजीलाई नै खेलाउँ भन्ने चाहिँ हामी सल्लाह गरेर नै अब विनय कार्की दाइ हामी सबै अब त्यो चाहिँ भएर चाहिँ उहाँलाई नै गराउँछौँ हामीले। अरू कारण केही पनि होइन, उहाँको अभिनय मलाई मनपर्छ, उहाँले गरेको काम, हाम्रो गीतमा गरिदिएको काम एकदमै राम्रो छ र उहाँ मेरो एकदमै नजिकको मिल्ने साथी, यति मात्रै, अरू केही होइन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है। मैले सोध्न छुटाएको प्रश्न अथवा तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने भनिदिनुहोस् न।
अब गायक गायिकाले भन्ने अरू त के नै हो र, राम्रा गीतलाई माया गरिदिनुहोस्, टिपिकल गीत समाजमा पच्न लायक गीतहरूलाई माया गरिदिनुहोस्, हामी कलाकारलाई, राम्रा कलाकारलाई माया गरिदिनुहोस्। अब सधैँ हजुरहरूको सामुन्ने चाहिँ हामी आउन पाऊँ मिठा मिठा गीत लिएर, यति मात्रै हो, अरू त अब के भनौँ।
अन्तिममा सरिता कार्कीलाई रोल मोडल ठान्नेहरू पनि हुनुहुन्छ है, तपाईँको स्थानमा आउन चाहनेहरू पनि धेरै हुनुहुन्छ है। यो क्षेत्रमा आउनको लागि चाहिँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
जतिजना नयाँ अब गायक गायिका एन्ड मोडल बन्न चाहनुहुने सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई म भन्नु, केही सिक्नुहोस्, केही सिकेर मात्र यो हाम्रो लागि क्षेत्रमा आउनुहोस् भन्न चाहन्छु। किनभने कतिजना पैसाले नै बन्नु भएको छ गायक गायिका, त्यसो कारणले राम्रा गीत गाउने गायक गायिका पछाडि पर्नु भएको छ होइन। अहिले त पछिल्लो समयमा जति अब पैसा भएपछि गायक गायिका बनिन्छ होइन। यो त्यही भएर म चाहिँ अब आउने कलाकार बन्न चाहने भाइ बहिनीलाई चाहिँ केही जान्नुहोस्, सिक्नुहोस् अनि मात्र यो क्षेत्रमा प्रवेश गर्नु भन्न चाहन्छु।
आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, फेवा टाइम्स परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिडिया चाहिँ अझै माथि माथि जाओस् होइन, सुरुवात छ मलाई थाहा छ, अझै अब हिट बनोस् होइन। धेरैजना कलाकारको चाहिँ कलाकारलाई ल्याएर केही बोल्ने मौका दिनुभएको छ उहाँले, हाम्रो नवराजजी, फेवा टाइम्सको सञ्चालकज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँलाई र सम्पूर्ण श्रोताहरूलाई चाहिँ हामीलाई माया गरिदिनुहोस्, धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै हेरिहाल्नुभयो चर्चित लोकगायिका सरिता कार्कीसँग गरिएको कुराकानी। यस्तै यस्तै अन्य सेलिब्रेटीसँग गरिएको कुराकानी हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजलाई भने म कार्यक्रम सञ्चालिका पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
www.fewatimes.com.